Welcome to my channel. आज छ है मेरो च्यानल। अनि अब आज चाहिँ हामी गेम खेल्न जाँदैछौँ पोखरा प्रचण्ड कप।
अन्डा उसिन्नु पर्नु पर्दैन केटी।
अनि मेरो इन्ट्रो नै बिगारिदिएँ नि,
अन्डा उसिन्नु।
उसिन्दिन्न। अनि हामी गेम खेल्न जाँदैछौँ पोखरा होइन। अनि म इन्जर्ड छु गाइज, इन्जर्ड छु है। त्यही पनि खेल्नुपर्ने हुन्छ, आफ्नो बेस्ट दिनुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ होइन। अनि म चाहिँ मुखै धोएन, ब्रस गर्न लगाइरहेको छु, मुखै धोएन। अनि यसो सम्झेर भ्लग बनाइदिइहालेँ नि होइन, फेरि बिर्सिन्छ के गर्दा के गर्दा। I'm not a vlogger, त्यही नि जस्ट ट्राई गर्दैछु होइन। अनि हामी बन्ठी र हामी जाने कुरा भएको, बन्ठी र म जाने कुरा भएको छ। बन्ठी त्यहाँबाट यहाँ आउँछ अनि यहाँबाट जान्छौँ हामी सँगै। एक्लै एक्लै के जानु होइन, सँगै गएपछि एउटै ठाउँ पुग्ने हो, सँगै जाऊँ न त भन्ने कुरा हो। अनि त्यही हो गाइज, अब ब्रस गर्छु अनि चिया सिया खाएर रेडी हुनुपर्ने हुन्छ साथीहरू। स्टे ट्युन है गाइज। मम्मीले प्लेनमा खाना लगायो है, यो काँक्रो देख्नुभयो, माया माया पुरै खुर्सानी र टिम्बुरहरू नुनहरू हालेर पिसेर होइन भन्नुभएको छ। के भन्नु छ मम्मी आज?
Have a safe flight. राम्रोसँग जाने, पुगेपछि कल गर्ने, राम्रोसँग बस्ने। सो
त्यही हो गाइज है, चिया सिया खाइसक्यौँ। खस्छ। अनि यो काठमाडौँको कोसेली पोखरा पुग्छ कि पुग्दैन है त, प्लेनमै सकिन्छ होला, सकिन त। त्यही हो गाइज होइन,
ल्यान्ड गरेपछि सबैजना खाउँ न, बाँडेर सबैजना ल्याएको जस्तो नि हुन्छ। एउटा गोटै हालिदेऊ त सानो, एउटा गोटा पनि लैजाऊ।
नै भारी हुन्छ,
नुन खुर्सानी उब्रिन्छ नि।
उब्रिँदैन। नुन खुर्सानी मात्रै खाइहाल्छु नि म। मेरो बाउ अफिस जान रेडी, मेरो साने ओके खान्छु अहिले एकछिनमा खान्छु के।
कालो दाल पकाइदिएछ, खाऊ।
साने बाई,
कालो दाल अन्डा एउटा बनाएर चट्ट खाऊ है।
ल साने बाई, राम्रोसँग बस ल है। यो अन्डा खाऊ न, अन्डा खाऊ। रोसी रोसी
यो हाफ प्यान्टहरू लानु पर्दैन।
पर्दैन, बाई रोसी बाई। यो चाहिँ हस्की हो है गाइस। स्याल ल बाई बाई साने। अब जानुपर्ने हुन्छ तल। अब के नै बाँकी छ र, अब कपाल कोर्ने हो।
तिमी गाई गाई भनेर बोल्यो भने टाइम गएको थाहा हुँदैन तँलाई।
सब छाला गएको भने अनुहारको यो घामले के भएको यस्तो
बेलुका सुतेन मोबाइल जस्तो लाग्ला।
लाएको नि। गाह्रो छ साथीहरू, घाममा खेल्नुपर्छ है। अनुहार राम्रो भएर के गर्नु, गेम राम्रो हुनुपर्छ भन्छन्, तर गाइस गेम पनि राम्रो हुनुपर्छ, अनुहार पनि राम्रो हुनुपर्छ होइन। होइन त मम्मी? मेरो मम्मी नि रेडी ट्रेनिङ जान रे,
हो भाइ, म ट्रेनिङ भन्नुभएको फेरि जबमा जानु।
अफिस जान लाग्नु भएको छ है। मेरो हजुरबुवा र हजुरआमा, मेरो फेभरेट पर्सन। ल गएँ तल, अब रेडी हुनुपर्ने हुन्छ गाइज। रेडी गाइज, मान्छे नि आउन आँट्यो अरे होइन, लोकेसन माग्दै थियो। अब खाना खानुपर्ने हुन्छ म पनि। हाम्रो चाहिँ के भन्छ भन्दा अब पाकेको भात हेरेर जानु हुँदैन, जुठो गरेर जानुपर्छ भन्छ होइन। मम्मीले नि अनि अलिकति भए पनि खाएर जा ल भन्नुभएको थियो, अलिकति खाइदिनु पर्ने हुन्छ है। अनि खाएर लुगा लाएर जानुपर्ने हुन्छ साथीहरू। अब खाना खान्छु। अघि भर्खर चिया र ऊ खाएको, खासै खाना त मन छैन, त्यही पनि अलिकति जुठो गर्नुपर्ने हुन्छ साथीहरू। यति नै खान्छु अहिलेलाई। तरकारी हेर्न सक्नुहुन्छ है, यसमा दाल होला I guess. ल ल साथीहरू, अब म खान्छु होइन, अनि भेटौँला बन्ठी आएपछि। So guys, I'm all set है। कोठा यस्तै हो, अब रेडी हुँदाखेरि गर्दाखेरि कोठा भाताङ भुतुङ नै हुन्छ। सो म रेडी भइसकेँ अनि बन्ठी आउँदैछ अरे। अब मैले इन्ड्राइभ गर्नुपर्ने हुन्छ। म ब्याग स्याग लिएर तल जान्छु अनि इन्ड्राइभ गरेर अनि त्यहाँबाट जान्छौँ हामी। I'm all set guys, त्यतै भेटौँला है त बन्ठी आएपछि। गाइज, हामी ट्याक्सी चढ्यौँ। बन्ठी कस्तो के भइरहेको अरे तँलाई?
के फिलिङ्स not good होइन? अहिले एयरपोर्टमा पुगेपछि गुड हुन्छ होला है। दाइ खाना खानुभयो? घर कहाँ नि तपाईँको? परेला कति राम्रो रहेछ हौ हाम्रो दाइको। मेरो भन्दा पनि खतरा रहेछ।
तेरो जस्तै।
मेरो पनि नेचुरल राम्रो छ, तर मेरो भन्दा बाक्लो रहेछ।
अब हामी एयरपोर्ट जाँदैछौँ है। अब एयरपोर्ट पुगेर भेटौँला गाइज। सबजना निस्क्यो होला नि है, कति बज्यो?
लिम्बीलाई फोन गरौँ है त।
हामी निस्क्यौँ भनेर फोन गर्न। गाइज, हामी एयरपोर्टको गेटमा छिर्यौँ।
अब पछाडि पनि भ्लगर, अगाडि पनि भ्लगरै भ्लगर भएर है।
You can see.
यो इन्टरनेसनलबाट उड्ने कहिले हो म है।
गाइज, हामी एयरपोर्ट पुग्यौँ है। एयरपोर्ट पुग्यौँ, यी डिपार्चरमा छौँ। बन्ठीलाई चाहिँ के भयो अरे बन्ठी? गुजु गुजु भयो अरे है उसलाई पेटमा। त्यो गाइज, अब उठ्दैछौँ। 9 बजे निस्किने भन्ने कुरा भएको थियो। 9 बजे त हामी यहाँ पुगिसक्यौँ।
अनि जुस खाम उठ्या ब्याग हराउँदैन के, जे भयो नि खाऊँ न, पेट खाली भयो।
कहाँ के कुन जुस? ल जाउँ न त।
ब्याग लाने।
यत्रो भारी बोकेर त हिँड्दिनँ। यो पछाडि भिड्ने चाहिँ बोकौँ। यो त
Bye everybody.
Juice खान जाँदैछौँ साथीहरू। यहाँ टी एन्ड कफी। हाम्रो ब्याग हराउला र अहिले फेरि जाला पोखरा।
हराउँदैन।
हुन त त्यत्रो ब्याग कुनोले बोकेर जाला र, तेरो पो गुडाउनु सजिलो। ल साथीहरू, खै के खाने होस्?
खाऊँ न के छ एकदम के खाने ल भन।
जुस खाने होस् भने होइन, उयो खान त, उयो निम्बु पानी
खान्न त्यो नमिठो हुन्छ।
नमिठो रे, मिठो हुन्छ। निम्बुको ऊ हुन्छ त, फ्रेस हुन्छ। म आएपछि त पाउँदिनँ मात्रै हेर्छु साथीहरू है, गाह्रो छ।
यो फ्रिजमा छ कि छैन? एकछिन यता हेरौँ न यता।
कति रुपियाँ यसको छैन त प्राइस ट्याग एमआरपी। ऊ निम्बु पानी छ कि खाइदिउँ एक एक।
यो त खान्न के, मलाई मनै पर्दैन।
कागती के मन नपर्ने तँलाई?
घरको जस्तो कागती हुन्छ।
बमिट ल त्यस्तै टेस्ट आउँछ तर थाहा नै छैन।
रक्सी खान्छु, रेड बुल खानु।
खोइ रेड बुल छैन, रेड बुल
यो खाने हो
हुन्छ यही दिन त
त, खाने कि नै?
खाने,
त अलिक सस्तो खाने।
महँगो खाने हो म त।
छोड।
रोक्न, यहाँ फ्लेभर हेर्दैछु, ब्ल्याक करेन्ट। गाइस, हामीले जुस पनि लियौँ, माया बन्ठीले किनिदिएको हो है यो चाहिँ।
यो तप्सिनीले
बन्ठी हुँदा हुँदा why फिकर साथीहरू।
यो कुन प्लेयर नै हो क्या, तर होइन
नेपाली तर भलिबल होइन होला, अरू कुनै प्लेयर होला, कतै जान्ला होला। अब हामी एक घन्टा यहीँ हल्लिँदै बस्नुपर्ने हुन्छ।
हाम्रा गाइजहरू त
टाइम लाग्छ होला, जाम पर्छ होला दिदीहरू त। त्यही हो साथीहरू, अब भित्र गएर भेटौँला। चार्ज नै छैन फोनमा। गाइज हामी एयरपोर्टभित्र छिर्यौँ होइन,
चिरिहाले चिरिहाले एट्याच हुनुपर्छ प्लेनभित्र, प्लेनमा नि, प्लेनभित्र नि एट्याच हुनुपर्छ होइन।
हामी ट्याप ट्याप है गाइज। ल गाइज हामी एयरपोर्ट पुगिसक्यौँ, सबजना आइसक्यो, हाम्रो शशीदी, विनुदी, बन्ठु सब। अनि बोर्डिङ पास नि भइसक्यो। अब प्लेन कुर्दैछौँ है साथीहरू हामी। किन लजाएको बन्ठी तिमी? कालु तिमी त हरायौ त। New vlogger in the town है, new vlogger in the town. ल गाइज हामी कालु कस्तो राम्री आयो त।
नदेखाउ न यार, मलाई भाइरल नगर न, म जताततै भाइरलै भाइरल छु आजभोलि।
हामी एयरपोर्टमा छौँ गाइज, भित्र छिरिसक्यौँ, प्लेन कुर्दैछौँ, प्लेन आउँदैन। सबको हालत यस्तो छ यहाँ। हेलो भनिदिनु न मेरो भ्लगमा। गाइज प्लेन आएन हामीलाई लिन, प्लेन कुरेको कुरेछौँ, प्लेन आएन। कति बज्यो? 11 त बजिसक्यो, 11 बजेको फ्लाइट होइन हाम्रो। हत्तेरी गाह्रो पर्यो। ओके प्लेनभित्र भेटौँ न साथीहरू। यहाँ अब यस्तै हो, फोनमा चार्ज पनि भ्याइन लागिसक्यो, प्लेन आउँदैन। हाम्रो कालु यहाँ झन् झन् गोरी भएर। ल साथीहरू प्लेनमा भेटौँला है त। गाइज हामी प्लेन चढ्न आँटेको है, हाम्रो प्लेन चाहिँ यही हो। सबजना फोटो सेसन हुँदैछ यहाँ। कस्तो फिल हुँदैछ प्लेन चढ्नलाई? हाम्रो प्लेन चाहिँ पछाडिको है गाइज। ल जाउँ न त, फोटो खिच्ने हो र? फोटो सेसन है, फोटो सेसन। ल साथीहरू प्लेनभित्र जानुपर्ने हुन्छ। फोटो सेसनमा खासै इन्ट्रेस्ट लाग्दैन है। जाउँ न त, गएको ल, गएको ल साथीहरू, By Kathmandu.
Okay, bye bye.
Pokhara गएर भेट्ने अब। गाइज हामी ल्यान्ड भयौँ है, हामी ल्यान्ड भयौँ। कस्तो भयो त यात्रा?
महिला तथा सज्जनवृन्द, हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ।
जुस दिएन गाइज हामीलाई, जुस दिएन।
कृपया विमान पूरा नउठेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
पानी खायौँ।
बाहिरको तापक्रम 31 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ।
31 डिग्री सेल्सियस रे गाइज।
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीका लागि हाम्रा ग्राउन्ड स्टाफ।
गाइज हामी फेरि छिर्यौँ है, अब ब्याग लिन पर्ने हुन्छ यहाँ। ब्याग हाम्रो वान एन्ड अन्ली मोडल हुनुहुन्छ आज, One and only model Nebika दिदी चाहिँ जहाँ गए नि टोइलेट हो है फेरि।
त्यसलाई त पानी र टोयलेट चाहियो भइहाल्यो जहाँ गयो नि।
नेविका दिदीलाई सिर्फ पानी टोइलेट चाहिएको अवस्था, जहाँ गए पनि ऊ उहाँ आउन बित्तिकै पालो कुर्दैछ।
पानी र टोयलेट दाजुले दिनु न, म भित्रसम्म बनाइदिन्छु।
अब ब्याग कुर्नु पर्ने हुन्छ साथीहरू। ला मैले त बोर्डिङ पास वहीँ राखेँ।
प्लेनमै के हुन्न? मेरो भन्दा सानो हात त रञ्जना दिदीको रहेछ। जम्मा 6वटा आयो, मेरोमा त 10वटा भए नि आयो। गाह्रो छ साथीहरू, अब ब्याग लिएर चल्दिन्छौँ। अब होटेल पुगेपछि भेट्छ मलाई I guess है। ल गाइजहरूलाई जुस दिएन भनेर यहाँ ढोकामा कुरिरहेछन्। गाई जुस आउँदैन के, आऊ अब। जुस दिएन गाइज हामीलाई है आज। अनि सबजना यहाँ ढोका कुरेर केही छैन, यहाँ जुस आउँदैन के, अब यहाँ आऊ तिमीहरू, जुस आउँदैन। गाह्रो छ साथीहरू। टोयलेट गएर आउनुभयो दिदी? टोयलेट गएर आउनुभयो? अघि उहाँ प्लेन चढ्नु अगाडि मेलिका दिदी खोइ भन्दाखेरि टोयलेट गएको थियो भनेर भन्दै थियो, अहिले नि आउन बित्तिकै टोयलेट। गाह्रो छ यसो बाहिर गल्ली चल्ली। के भयो कालु? जुस पाएन भनेर यिनीहरू यहाँ ढोकामा कुरेर बसेर
आज ढोका
के भन्यो?
कसले? स्यानीले? हेलो हेलो भाइ,
खोइ ए त मात्रै यसमा छुट्या हो?
हाम्रो साथी हो के?
आस गर्मी छ, 31 डिग्री सेल्सियस र गाइस। ल ब्याग लिन पर्ने हुन्छ अब, ब्याग आयो ब्याग। ल गाइस हामीले बल्ल बल्ल ट्याक्सी पायौँ।
बेहोस अवस्थामा गर्मीले हैरान भइसक्यो।
यहाँ यस्तो छ 31 डिग्री सेल्सियस रे, अनि गाह्रो छ साथीहरू।
एट्याच पनि हुनुपर्छ क्लाइमेटमा।
लास्टै पसिना चुहिरहेको छ।
ट्रेनिङ गर्दा नि आउँदैन।
ट्रेनिङ गर्दा यति आउँदैन हौ काठमाडौँमा, यहाँ यतिकै हिँड्दै आउँछ।
के साह्रो चर्को यहीँ आयो क्या, घाम त मुन्ने भन्न।
के घाम त यहीँ टाउकोमै छ क्या हो।
पोखरामा बसेर खाइन् जस्तो भन्न, पोखरामा हुँदैन
यसो सोच थियो पोखरातिर बसाइ सरौँ भनेको त नहुँदो रहेछ,
नसकेको
हामीलाई त हामी तराईको मान्छे केही
सकिँदैन रहेछ।
हामीलाई त केही जस्तो लाग्दैन यार।
हामीलाई त केही त्यस्तो त लाग्दैन। अब
तर अब काठमाडौँमै बानी छ नि त।
पङ्चर भयो के गरेको नि पछाडि यो पछाडिको गाडीको रञ्जना दिदी, त्यो अगाडिको हो,
हत्तेरी अगाडिको टायर पङ्चर भयो है त्यहाँ।
अगाडिको हो।
ए साँच्चै बब्लिङ गरेछ।
साँच्ची हो कि है?
तिनवटा ट्याक्सी गरेको नि हामीले, तिनवटा ट्याक्सी।
ऊ अगाडिको होइन, तिनटै हो।
देखाइयो त उता पनि फर्क्यो।
फेरि गाइज सिन हेर्न सक्नुहुन्छ है, मेरो आइफोन भन्दा कम छैन नि फेरि क्यामेरा त।
झन् गाह्रो हुन्छ। अलिक छैन गाह्रो नजिकै।
भ्लग एडिट चाहिँ कतिखेर गरी भ्याउने थाहा छैन, फोन आफूसँग हुन्छ हुँदैन थाहा छैन है साथीहरू, गाह्रो छ।
अस्ति नि यस्तो
एनाकन्डा पाउँछ, थिचेको आलु खान पाउने क्या अहिले नै।
है,
I miss थिचेको आलु खानुपर्छ।
तर त्यहाँको उस्तै हो क्या, मिठो है।
मसला टक्क
मसलाको मसला
त्यहीँ जानुपर्छ गयो भने नि।
गेमले कस्तो चिङ्गाउँछ नि होला, गेम हेरेर
सुरु सुरुतिरै गइहाल्नुपर्छ कि पछिको उ त्यो हेऱ्यो भने त
मिठो आलु खाने कि तितो आलु खाने कि कस्तो आलु खाने भनेर होइन।
हामी थिचेको कि थेचारेको,
खिचेको हो।
कि आफै थिचिने हो।
थिचेको आलु खान पाइन्छ कि थेचारेको आलु खान पाइन्छ गाई चाहिँ त्यो चाहिँ गेमले भन्छ।
कमेन्ट गर्नु होला भन्न ल।
कमेन्ट गर्नु होला हामीले कुन चाहिँ आलु खान्छौँ त। हेलो गाइज, हामी पुग्यौँ है होटेल पुग्यौँ। किन हो पोखरा आएपछि त माइती आज जस्तै लाग्छ मलाई है। ब्याग नि यहाँ अब जानुपर्ने हुन्छ।
भ्लगमा फाइनली होटेलको रुममा पुग्यौँ भन्न।
हेलो गाइज, हामी पुगिसक्यौँ फाइनली। अब खै ट्रेनिङ पनि हुनसक्छ, जे पनि हुनसक्छ,
म चाहिँ भोक लाग्यो, म त खन्छु हो खाना गएँ है गाइस।
जे पनि हुनसक्छ। भात खाना बोलाइदिए हुन्थ्यो भन्ने धारणा चाहिँ थियो हाम्रो, तर खै
होइन होला क्या, भात म जहाँसम्म लाग्यो, नत्र त अहिलेसम्म बोलाउनु पर्ने।
अब जे पनि हुनसक्छ।
म चाहिँ आफै भए नि खाएर आउँछु यार, म त खाएको
अँ के लास्टै भोक लाग्यो यार, चाउचाउ नि कति खाने, चाउचाउ मात्रै ल्याएको।
नत्र हाम्रो लागि भन चाउचाउ तिमीहरूलाई
पकाउने।
सबलाई सोधौँ न त एकलट, फेरि तिनजना मात्रै।
म आफ्नो लागि भए पहिला सोधेर आउँछु।
ल।
म्याम बिन्तीलाई फोन गर्नु न, सोध्नु अनि न सबैलाई भने सबैलाई गर्नु।
ल आजको भ्लग यहीँ सकिन्छ गाइस, बाई।